कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोशल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। आज म तपाईहरू समक्ष सामाजिक अध्ययन विषयको एसइइ परीक्षामा सामाजिक अध्ययन विषयबाट लुम्बिनी प्रदेशमा सोध्न सकिने अति छोटो उत्तर आउने प्रश्न र तिनको समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ लुम्बिनी प्रदेशमा सोध्न सकिने अति छोटो उत्तर आउने प्रश्न र तिनको समाधान। समूह कबाट तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। हरेक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, नेपालको गौरव बढाउने दुईवटा पक्ष उल्लेख गर्नुहोस्। उत्तर, प्राकृतिक सम्पदा, हिमाल, पहाड, तराई। 2, धार्मिक सांस्कृतिक धरोहर, लुम्बिनी, पशुपतिनाथ आदि। प्रश्न नम्बर 2, देश विकासका लागि राष्ट्रिय गौरवको आयोजना आवश्यक छन् किन? एक बुँदामा उल्लेख गर्नुहोस्। राष्ट्रिय गौरवको आयोजना देशको आधारभूत पूर्वाधार विकास गरी आर्थिक वृद्धि र समग्र राष्ट्रिय प्रगति तेज बनाउँछन्। प्रश्न नम्बर 3, घरेलु हिंसाका कुनै दुईवटा उदाहरणहरू प्रस्तुत गर्नुहोस्। उत्तर, पतिले पत्नीलाई कुटपिट गर्नु। 2, परिवारका सदस्यले खाना लाउन नदिने वा मानसिक यातना दिने। प्रश्न नम्बर 4, मानव बेचबिखन न्यूनीकरण गर्नका लागि जनचेतना फैलाउन एउटा प्रभावकारी नारासहित प्लेकार्ड तयार पार्नुहोस्। उत्तर, प्लेकार्डको नमुना: मानव बेचबिखन रोकौं, सुरक्षित भविष्य बनाऊ। बालबालिका, महिला र युवाको सुरक्षा हाम्रो जिम्मेवारी। प्रश्न नम्बर 5, विक्रमसम्म 2007 सालको दिल्ली सम्झौतामा उल्लेख भएको एक प्रावधान संविधान सभा विधानसभाको निर्वाचन तोकिएको समयावधिभित्र भएन किन होला? आफ्नो तर्क वाक्यमा लेख्नुहोस्। उत्तर, 2007 सालपछि देशमा राजनीतिक अस्थिरता, दलहरूबीचको अविश्वास, प्रशासनिक तयारीको अभाव तथा सुरक्षागत चुनौतीहरू रहेकाले तोकिएको समयमा संविधान सभाको निर्वाचन हुन सकेन। प्रश्न नम्बर 6, दोस्रो विश्वयुद्धको तत्कालीन कारण के थियो? उत्तर, जर्मनीले पोल्यान्डमा आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध तुरुन्तै सुरु भएको हो। प्रश्न नम्बर 7, प्रत्यक्ष करका कुनै दुई विशेषता उल्लेख गर्नुहोस्। उत्तर, 1, कर तिर्ने व्यक्ति र करको वास्तविक भार बेहोर्ने व्यक्ति एउटै हुन्छन्। 2, करदाताको आम्दानी र क्षमता अनुसार कर असुल गरिने भएकाले न्यायोचित मानिन्छ। प्रश्न नम्बर 8, तपाईका आफन्तले वैदेशिक रोजगारीबाट पठाएको विप्रेषण रकमलाई उत्पादनमूलक कार्यमा लगानी गर्न कुनै एक सुझाव दिनुहोस्। उत्तर, विप्रेषण रकमलाई कृषि वा साना उद्यम जस्तै पोल्ट्री, डेरी, तरकारी खेतीमा लगानी गरेर स्थायी आम्दानीको स्रोत बनाउन सुझाव दिन सकिन्छ। प्रश्न नम्बर 9, महासभालाई संयुक्त राष्ट्रसङ्घको व्यवस्थापिकाका रूपमा लिइन्छ किन? एक बुँदामा लेख्नुहोस्। उत्तर, किनकि महासभाले संयुक्त राष्ट्रसङ्घका नीति, नियम तथा निर्णयहरू बनाउने महत्त्वपूर्ण विधानगत अधिकार राख्छ, जसले यसलाई व्यवस्थापिकाको रूपमा स्थापित गर्छ। प्रश्न नम्बर 10, स्थानीयकरणले स्थानीय संस्कृति तथा रीतिरिवाज प्रवर्धनमा मद्दत पुर्याउँछ कसरी? तर्क प्रस्तुत गर्नुहोस्। उत्तर, स्थानीयकरणले निर्णय, निर्माण र विकास गतिविधिमा स्थानीय समुदायको सहभागिता बढाउने भएकाले आफ्नो भाषा, लुगा, कला, संस्कार, रीतिरिवाज जस्ता सांस्कृतिक तत्त्वहरूको संरक्षण र प्रवर्धन सहज रूपमा हुन सक्छ। प्रश्न नम्बर 11, स्वस्थ जीवनशैलीका लागि तपाईका परिवारले अपनाउँदै आएको कुनै एक उपाय लेख्नुहोस्। उत्तर, हरेक दिन पर्याप्त फलफुल र सन्तुलित भोजन खाने अभ्यास अपनाइएको छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट अवश्य गर्नुहोला। आगामी भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब र साथीभाइमा सेयर र मन परेमा लाइक समेत गर्न नभुल्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।